बारको प्राङ्गणमा तपाईँ जानुभयो भने पनि तपाईँलाई कुट्न सक्ने सम्भावना छ, त्यहाँ त जानै हुँदैन।
वकिलले
आज त मेरो पेशी थियो, तपाईँहरूको कारणले गरेर मैले पाइनँ न्याय भनेर मात्रै भनौँ भने त्यसले कुटाइ खान्छ। वकिलले कानुन के हो, कसरी त्यसको समाधान गर्नु, त्यहाँ प्रहरी छैन, वकिलले गएर कुट्नुपर्छ मान्छे। यो लोकतन्त्र हो भन्ने उनीहरू गुड्डी हाँक्ने, अनि कसैले विरोध गर्यो भन्ने बित्तिकै त्यसलाई कुट्ने, कसैले फरक मत राखो भन्ने बित्तिकै कुट्ने। हिजोका मण्डले र यी बारका मण्डलेहरूको बिचमा के फरक भयो? टच the talk कार्यक्रममा बोले होइन, न्यायाधीशहरू घुस खान्छन्, वकिलहरू घुस खुवाउँछन्, हामी वकिलहरू घुस खुवाउँछौँ, अनि बिचौलिया चाहिँ को रहेछ त? शम्भु थापा रहेन रहेछन्। के नेपाल बार भनेको त्यस्तो सर्वोच्च निकाय हो कि जसको विरुद्धमा नेपाली नागरिकले बोल्नै नपाउने, कि भिजिलान्ते हुने? बारको प्राङ्गणमा हाम्रै आँखा अगाडि तारा बराल लगायतका महिलाहरूलाई चाहिँ नि लात्ती मुक्का जथाभावी अपशब्दहरू प्रयोग गरेर त्यहाँ वकिल कालो कोट लगाउने मान्छेहरूले कुटिराखेका छन्। चोलेन्द्र शमशेर मात्रै एउटा त्यस्तो भ्रष्टाचारी न्यायाधीश होइनन् कि अदालतभित्रका 20जना न्यायाधीश भ्रष्टाचारी हुन्। ती 20जनालाई के गर्ने? चोलेन्द्र शमशेर दुधले नुहाएका मान्छे हुन् भन्न खोजेको होइन, उनी पनि भ्रष्ट न्यायाधीशहरू मध्येका एक न्यायाधीश हुन्, तर ती बाँकीका 19 जना न्यायाधीश चाहिँ के हुन्? दुधले नुहाएका हुन्। ललिता निवासको फैसला कार्तिक 15 गते भनेर किन भन्नु पर्थ्यो? त्यही दिन फैसला गरेको भए हुँदैन थियो। कार्तिक 15 गते राख्नुको मतलब चोलेन्द्रले पनि बार्गेनिङको कुरा राखे। यदि त्यहाँ बार्गेनिङ सही ढङ्गले मिलेको भएदेखि त्यो कुरा पनि मिल्थ्यो होला। ललिता निवासको प्रकरणका मुख्य दुईजना नायिका डाक्टर बाबुराम भट्टराई र माधव नेपाल। पुष्पकमल दाहाल प्रचण्डको दाहिने हात। माधव नेपाल यदि ललिता निवासको प्रकरणमा दोषी ठहरिने बित्तिकै प्रचण्डको दाहिने हात काटिन्छ। उसले दाहिने र देब्रे हात बनाउन खोजिरहेका मान्छेहरू नै अदालतले दोषी ठहर गरिदिने अवस्था थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई गएर भेटे। अदालतका प्रधान न्यायाधीशले सरकारसँग भाग मागेको यो के पहिलो पटक हो र? बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठको छोरालाई प्रधान न्यायाधीशलाई न्यायाधीश बनाऊ भन्ने उनीहरूको सेटिङ थियो। त्यो कुरा उनले मानेनन्, बनाएनन्, या उनीहरूको मोलतोल केही मिलेन। नमिलिसके पछाडि त्यो रिस पोख्नका लागि आज यो सब गरी
माधव नेपालका निम्ति प्रचण्ड र प्रधान न्यायाधीशको गोप्य भेट भयो।
भयो हो। त्यहाँबाट बारमा आन्दोलन चर्केको। प्रधान न्यायाधीशले राजीनामा दिने बित्तिकै फेरि अर्को आन्दोलन शेरबहादुर देउवातिर जान्छ।
यसपछिको स्टेप आउट के राष्ट्रपति शासन हो?
हो
हो, राष्ट्रपति शासन लाग्छ यो बारमा डेली यस्तो भइरहेको भने?
सिर्फ न्यायाधीशहरू मात्रै भ्रष्ट छन्, वकिलहरू भ्रष्ट छैनन्। वकिलहरूका यत्र सम्पत्ति प्राडो र पजेरो चढ्ने सम्पत्ति कहाँबाट आयो? बारको आन्दोलन परिचालित आन्दोलन छ। बारले समग्रमा
समग्रमा बारको आन्दोलन प्रचण्डको स्वार्थ पूर्ति गर्न केन्द्रित छ।
केही राजनीतिक व्यक्तिहरूको स्वार्थपूर्ति गर्नका लागि र केही राजनीतिक व्यक्तिहरूलाई बचाउनका लागि र आफू अनुकूलको न्यायाधीश ल्याएर प्रधान न्यायाधीश बनाएर केही राजनीतिक व्यक्तिहरूलाई बचाउनु छ, हो त्यसतिर इङ्गित छ। बारको आन्दोलनको भित्री रहस्य नै ललिता निवास हो। बारको आन्दोलनको भित्री रहस्य नै बारका केही नियोजित व्यक्तिहरू, प्रायोजित व्यक्तिहरूका छोराछोरी, आफ्ना आफन्त झोले चम्टेलाई प्रधान न्यायाधीशले न्यायाधीशमा नियुक्त गरेनन्। आफ्नो पक्षको न्यायाधीश ल्याउनका लागि मात्रै यो आन्दोलन गरिन्छ भने जनतालाई यो कुरा मान्य छैन। भोलिका दिनमा बाटा बाटामा बारका वकिलहरू पनि कुटिन सक्छन्, कुटाइ खान सक्छन्, पिटाइ खान सक्छन्। के यो देशमा राजा मात्रै समस्या रहेछन् त? के यो देशको समस्या धर्म मात्रै रहेछ त? के यो देशको समस्या सङ्घीयता ल्याउँदैमा सबै हल भयो त?
तपाईँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
न्यायालय भित्रको विवादको बारेमा कुरा गर्न चाहन्छौँ, त्यसै अनुरूप तपाईँले पनि तयारी गर्नुभएको र हाम्रो पनि जिज्ञासा रहेको, यो भयो किन? त्यहाँबाट मतलब तपाईँले म्याथमेटिकली भनिदिनुहोस् आज, यो भयो त्यो भयो, कालाकोटे यो भयो त्यो होइन, त्यो नर्मल कुरा होइन, म्याथमेटिकल फर्मेसन डिस्क्राइब गरिदिनु।
धन्यवाद प्रश्नका लागि मनोजजी। यसका दुई तिनवटा कारणहरू छन्। पहिलो कारण, सर्वोच्च अदालतले संसदको पुनर्स्थापना गरिदिइसके पछाडि समय घर्किँदै जाँदै गर्दाखेरि लेनदेनको कुरा त लगभग लगभग सबैलाई थाहा भएकै कुरो हो। गजेन्द्र हमालको प्रकरणदेखि त्यो त सबैलाई थाहा भएकै कुरा छ। तर यहाँ कुरा कहाँनिरबाट आयो त भन्दा ललिता निवास प्रकरणको मुद्दाको फैसला यही कार्तिक, अस्ति बितेको कार्तिकको 15 गते फैसलाको तयारी भइराखेको थियो।
जानकारी नभएका कुराहरू चाहिँ
ललिता निवासको प्रकरणका मुख्य दुईजना नायिका, एउटा डाक्टर बाबुराम भट्टराई र माधव नेपाल, यी दुवैजना त्यो प्रकरणमा लगभग लगभग त्यहाँ दोषी ठहरिने लगभग थियो।
र माधव नेपाल अहिलेको सत्ता गठबन्धनको प्रधानमन्त्रीभन्दा पनि माथिको मान्छे, पुष्पकमल दाहाल प्रचण्ड, एकदमै पुष्पकमल दाहाल प्रचण्डको दाहिने हात।
सिनियरिटीको आधारमा
माधव नेपाल यदि ललिता निवासको प्रकरणमा दोषी ठहरिने बित्तिकै प्रचण्डको दाहिने हात काटिन्थ्यो। एउटा दाहिने हात प्रचण्डको दाहिने हात माधव नेपाल, अर्को हात भनेको उनले मधेसवादी दल उपेन्द्र यादवसँग मिलेर काम गर्नुपर्छ भनिरहेको कुरा थियो।
बादल।
त्यहाँ जोडिएको मान्छे डाक्टर बाबुराम भट्टराई। भनेपछि उसले दाहिने र देब्रे हात बनाउन खोजिरहेका मान्छेहरू नै अदालतले दोषी ठहर गरिदिने अवस्था थियो। जुन कुरा कहाँबाट प्रमाणित हुन्छ त भन्दा प्रचण्डले लगभग कार्तिकको 4-5 गतेको कुन मितिमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई गएर भेटे, तपाईँ ललिता निवासको प्रकरणमा यो फैसला गर्नुहोस् भनेर उनले फैसला लेखेर दिए। तर प्रधान न्यायाधीशले म अदालतको मर्यादा र गरिमाभन्दा बाहिर जान्न, यो फैसला म गर्न सक्दिनँ भने सायद, र त्यस कारणले अब उनको दाहिने हात काटिने परिस्थिति बने पछाडि अदालतमा ताण्डव नृत्य सुरु हुन थाल्यो। अदालतमा का न्यायाधीशले, प्रधान न्यायाधीशले सरकारसँग भाग मागेको यो के पहिलो पटक हो र? होइन नि। स्वयं अदालतको प्रधान न्यायाधीशलाई सरकारको प्रमुख कसले बनायो? खिलराज रेग्मीलाई सरकारको प्रमुख, दुईटै प्रमुख अङ्गको प्रमुख बनाएर लिएर जाने को हो? त्यति बेला यो केही पनि भएको छैन, किनभने त्यो पनि त भागै हो नि। त्यो भाग पाउँदा यहाँ केही भएन। तर प्रधान न्यायाधीशले फेरि त्यो भाग गजेन्द्र हमालको कुरो पनि एकदमै नियोजित ढङ्गले सूचना चुहाइएको छ। गजेन्द्र हमाल नेपाली काङ्ग्रेसकै मान्छे हुन्, यदि त्यो सेटिङ मिलाउनु परेको भएदेखि त मिल्थ्यो नि, तर यहाँ गजेन्द्र हमाल प्रधान न्यायाधीशका मान्छे हुन्, प्रधान न्यायाधीशका मान्छे हुन् भन्दै उनलाई लखेट्न थालियो। त्यो लखेट्नुको एउटै मात्रै कारण थियो ललिता निवास। त्यहाँ पछाडि प्रधान न्यायाधीशसँग केही बारका मान्छेहरूको पनि लेनदेन मिलिराखेको थिएन। सायद शम्भु थापा लगायतका वरिष्ठ वकिलहरू जसले ठुलो दम्बका साथ प्रधान न्यायाधीशलाई थर्काउँछन्,
बारले भनिसकेपछि तपाईँ उहाँलाई छोड्नु पर्यो नि, उहाँ को हो र?
हो, उहाँहरू धम्कीपूर्ण गुन्डागर्दीको भाषा प्रयोग गर्नुहुन्छ र उहाँहरूसँग पनि केही लेनदेन प्रधान न्यायाधीशको मिलेन। र जानकारहरू के भन्छन् भने बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठको छोरालाई प्रधान न्यायाधीशलाई न्यायाधीश बनाऊ भन्ने उनीहरूको सेटिङ थियो, तर त्यो कुरा उनले मानेनन्, बनाएनन् या उनीहरूको मोलतोल केही मिलेन। नमिलिसके पछाडि त्यो रिस पोख्नका लागि आज यो सब गरिएको छ। हेर्नुहोला, बारको आन्दोलनमा काङ्ग्रेसका वकिलहरू र एमालेका वकिलहरूको न्यून सङ्ख्यामा उपस्थिति छ।
त्यसो भए भिडभित्र के संलग्नता छ माओवादी कार्यकर्ताको?
भिडभित्र हेर्नुहोस्, बारको प्राङ्गणमा तपाईँ जानुभयो भने पनि तपाईँलाई कुट्न सक्ने सम्भावना छ, त्यहाँ त जानै हुँदैन।
वकिलले
बारमा केही गुरिल्लाहरू कोट लगाएर त्यहाँनिर मान्छेलाई अलिकति मात्रै खिलाफमा बोल्यो भने आज त मेरो पेशी थियो, तपाईँहरूको कारणले गरेर मैले पाइनँ न्याय भनेर मात्रै भनौँ भने त्यसले कुटाइ खान्छ।
अहिले मतलब
बारमा गुन्डागर्दी छिरिसक्यो, अदालतमा गुन्डागर्दी छिरिसक्यो।
प्रचण्डका कार्यकर्ताहरू कालो कोट लगाएर भित्र छिरिसके।
हो, हामीलाई के शङ्का छ? नत्र भने वकिलले कानुन के हो, कसरी त्यसको समाधान गर्नु, त्यहाँ प्रहरी छैन, वकिलले गएर कुट्नुपर्छ मान्छे। वकिल त एउटा जिम्मेवार पेसाको मान्छे हो नि, मान्छे कुट्ने पेसा हो। त्यहाँ को गएको छ कालो कोट लगाएर मान्छे कुट्नलाई? किन गुन्डाहरू परिचालन गरिएको छ बारको आन्दोलनमा? यो लोकतन्त्र हो भन्ने उनीहरू गुड्डी हाँक्ने, अनि कसैले विरोध गर्यो भन्ने बित्तिकै त्यसलाई कुट्ने, कसैले फरक मत राखो भन्ने बित्तिकै कुट्ने। हिजोका मण्डले र यी बारका मण्डलेहरूको बिचमा के फरक भयो? अनि फेरि बारको अध्यक्ष सम्हालिसकेको शम्भु थापाले नै टच the टकमा कार्यक्रममा बोले होइन, न्यायाधीशहरू घुस खान्छन्, वकिलहरू घुस खुवाउँछन्, हामी वकिलहरू घुस खुवाउँछौँ। अनि बिचौलिया चाहिँ को रहेछ त? शम्भु थापा रहेन रहेछन्। अनि उनले केही सेटिङ गर्न खोजे कुरा मिलेन, त्यहाँ पछाडिबाट कुरो भत्ताभङ्ग भयो। बारको समग्र
शम्भु थापाकै टिममा रहेको अर्को श्रेष्ठजीको सेटिङ के थियो?
हजुर
प्रधान न्यायाधीशसँगको बार्गेनिङ के थियो?
बार्गेनिङ उहाँको छोरोलाई न्यायाधीश बनाउने।
नाम भन्दैछु एकचोटि, त्यो होइन छोराको नाम होइन, न्यायाधीश चण्डेश्वर श्रेष्ठजीको चाहिँ आपत्ति प्रधान न्यायाधीशलाई उहाँले अफर गर्नुभयो, मेरो छोरालाई चाहिँ न्यायाधीश बनाउनु पर्यो, उहाँले मान्नु भएन।
उहाँको छोराको नाम मलाई थाहा छैन, तर चण्डेश्वर श्रेष्ठजीको। अब
त्यो रिस उहाँले शम्भु थापाको क्याम्पमा गएर बारबाट पोख्दै हुनुहुन्छ, आज भाषण गर्दै हुनुहुन्छ।
उहाँहरूको एकदम एकदमै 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 हेर्नुहोस्, बारको आन्दोलन परिचालित आन्दोलन भएको भन्ने कुरो सबैलाई थाहा छ। यो एकाङ्गी आन्दोलन पनि हुन्छ काहीँ?
अनि स्वागत नेपालहरू चाहिँ के हो फेरि?
अनि उहाँहरूको त विषय मलाई थाहा छैन।
होइन, उहाँहरू चाहिँ अर्को
उहाँहरू पनि यो बारको मात्रै होइन कि समग्र न्यायालयको सुधार हुनुपर्छ भनेर आन्दोलन गरिराख्नु भएको छ। उहाँहरूलाई त्यो हक छ। हरेक नेपाली नागरिकलाई आफ्नो आफ्नो मत राख्ने अधिकार संविधानले नै दिएको छ। त्यो हिजोको संविधानले पनि दिएको थियो, आजको संविधानले पनि दिएको छ। फरक मत राखे भन्ने बित्तिकै कुट्ने यिनीहरू मण्डले प्रवृत्तिका मान्छेहरू हुन्। अनि कान्तिपुर पत्रिकाले चाहिँ बिचौलियाहरूले चाहिँ नि र भिजिलान्ते प्रयोग गरियो बारको आन्दोलनलाई भड्काउनका लागि भनेर लेख्ने। के नेपाल बार भनेको त्यस्तो सर्वोच्च निकाय हो कि जसको विरुद्धमा नेपाली नागरिकले बोल्नै नपाउने, ती भिजिलान्ते हुने? यो के लेख लेखिराखेका छन् नेपालका पत्रिकाहरूले, ठुला मिडिया भन्नेहरूले? बारको प्राङ्गणमा हाम्रै आँखा अगाडि तारा बराल लगायतका महिलाहरूलाई चाहिँ नि लात्ती मुक्का जथाभावी अपशब्दहरू प्रयोग गरेर त्यहाँ वकिल कालो कोट लगाउने मान्छेहरूले कुटिराखेका छन्। तर मिडियाहरू के लेखिरहेका छन् ठुला मिडियाहरू त भन्दा चोलेन्द्रले राजावादीलाई प्रयोग गरे, चोलेन्द्रले भिजिलान्ते प्रयोग गरे। यस्तो शब्द नेपालको एक क वर्गको मिडियाले प्रयोग गर्न
मतलब
होइन, देखियो नि त।
मिल्छ?
अब तारा बराल त अधिवक्ता होइन, होइन?
होइन,
अनि उहाँ त बारभित्र गएर फेरि आन्दोलनमा जानु, अनि कहाँ बारभित्र जानु पाइयो त अधिवक्ता
उहाँ स्वतन्त्र नागरिकको हिसाबले
होइन, बारभित्र जानुभयो, ल ठिक छ,
एलर्ट त गराउनु पाइयो, सचेत त गराउनु पाइयो नि।
कहाँ पाइयो?
ठिक छ, सुन्नु न, बारभित्र उहाँ जानुभयो, नेपालमा कानुन छ कि छैन, प्रहरी छ कि छैन, अनि वकिलहरूले ड्याङ्की ड्याङ कुट्ने,
माइतीघर मण्डलामा पाइयो नि, बारभित्र त पाइएन नि।
वकिलले हात हाल्नु अलिक टु स्टेप अगाडि बढ्नु चाहिँ अलिक खैर हामी अलिकति दिशाबाट भड्किरहेछौँ, यतातिर छोडौँ।
महिलामाथि हात हाल्ने, हेर्नुहोस्, बारको आन्दोलन तपाईँले जुन देख्नु भएको छ हो, मैले
बारभित्रको चण्डेश्वर श्रेष्ठ शम्भु थापाको तपाईँले खुलासा
सुन्नु न,
चोलेन्द्र
गर्नु।
तारा बराल होइन स्वागत नेपालहरूलाई चाहिँ भिजिलान्तेको रूपमा प्रयोगै गरेको भन्छन् क्या अहिले सबैले बाहिर बिटमा।
शमशेर होइन, बाहिर त
किनभने यो आन्दोलनलाई तुहाउन खोजेको छ। ओलीसँग संवैधानिक परिषदमा भागबन्डा लिएको कुरा चोलेन्द्रले त जगजाहेर छ, सबै ठाउँमा आएको छ।
जगजाहेर छ, एकदमै
चोलेन्द्र भ्रष्टाचारी हुन् भन्ने कुरा त प्रमाणित भइसक्यो नि।
एकदमै
अनि तपाईँहरू चोलेन्द्रलाई किन चोख्याउन लागिरह हो?
एकदम होइन, यो गलत हो।
त्यो देखिरहेको छ
चोलेन्द्र शमशेरलाई चोख्याउन लागेको होइन।
हो त। तपाईँले त
चोलेन्द्र शमशेर मात्रै एउटा त्यस्तो भ्रष्टाचारी न्यायाधीश होइनन् कि अदालतभित्रका 20 जना न्यायाधीश भ्रष्टाचारी हुन्। ती 20 जनालाई के गर्ने? एकजना मान्छेलाई के, एकजना भ्रष्टाचारी भयो उसले राजीनामा दिँदै बित्तिकै सुन्नु न, सुन्नु न, यहाँ सुन्नु न, यहाँ नैतिकता ठिक छ, उनले नैतिकता देखाएनन्, तर के प्रश्न प्रधान न्यायाधीशको मात्रै हो र?
होइन, प्रधान न्यायाधीशको त नैतिकताको जग हुन्छ नि सर। नैतिकतामा प्रश्न उठेपछि त राजीनामा दिनु पर्यो।
प्रश्न प्रधान न्यायाधीशको मात्रै हो र? उनले राजीनामा दिने बित्तिकै के यहाँ सबै कार्पेटको धुलो सबै टकटकिन्छ?
खैर हाम्रो इन्टरभ्यूको एङ्गल के थियो भने प्रचण्डको पोलिटिकल इन्ट्रेस्ट पुरा हुनमा अदालत बाधक बन्यो, प्रधान न्यायाधीश बाधक बने, त्यसपछि वकिलको ड्रेसमा पनि प्रचण्डले कार्यकर्ता गुरिला त्यहाँ प्रयोग गरे भन्ने थियो होइन।
हेर्नुहोस्, एकदमै चुनाव का
म्याथमेटिकल अपरेसनमा माधव नेपाल ललिता निवासमा छिर्ने बित्तिकै प्रचण्ड स्वतः कमजोर हुने देखिन्छन्।
एकदमै सिद्धि नै हाल्यो नि, भन्नु न, उनको दाहिने हातै गइसके पछाडि त के नै बाँकी रहन्छ?
त्यसो भए हिजो 10 भाइलाई त्यहाँ थमथमाउनमा जसले आदेश दिएका थिए त्यो शक्तिलाई पनि थाहा थियो क्यार यसो यसो गरिनेछ, त्यसकारण यतातिर नगरौँ होइन।
एकदम।
अनि यो स्टेप आउट भएर कहाँसम्म जाने सम्भावना छ त्यतातिर जाउँ न हामी।
अब हेर्नुहोस्, ल यहाँ सुन्नु, अर्को कुरा म तपाईँलाई अर्को कुरा जोड्दैछु। नेपालमा वैशाखमा चुनाव हुने लगभग अहिलेको सिनारियो देख्दाखेरि वैशाखमा चुनाव हुने देखिन्छ। तिनै तहको चुनाव एकैचोटि गर्नुपर्छ भनेर काङ्ग्रेसले भनिरहेछ। चुनावको सङ्घारमै आफ्नो दाहिने हात काट्यो भनेदेखि प्रचण्ड कहाँ पुग्छन् तपाईँ भन्नुहोस् त? चुनावको सङ्घारमा
दिल्लीबाट हानेको मिसाइल रोक्न पो बारको आन्दोलन भएको रहेछ, अदालतमा सानो यो गन्थन मन्थन भइरहेछ।
हो एकदम होइन, बारको आन्दोलन गर्नु हुँदैन, उनीहरूलाई विरोध गरेको होइन, तर बारको आन्दोलन एकाङ्गी भयो, समग्र न्यायालयको भ्रष्टाचारको विरुद्धमा होइन कि एकजना व्यक्ति केन्द्रित आन्दोलन भयो के। हाम्रो प्रश्न त्यहाँ हो। उहाँहरूले गर्नुभएको आन्दोलन गलत छ सही छ भन्ने नै अधिकार मैले पनि राख्छु, तर बारको आन्दोलन एकाङ्गी भयो। चोलेन्द्र शमशेर राम्रो मान्छे हुन् भनेर भनेको होइन, जसरी अघि उहाँले प्रश्नकर्ताले भन्नुभयो कि चोलेन्द्र शमशेरलाई चोख्याउने, चोलेन्द्र शमशेरलाई चोख्याउन लागेको होइन, चोलेन्द्र सँगसँगै बार र सँगसँगै न्यायालयलाई नै सुधार गर्ने एउटा सुनौलो मौका छ। यति बेला हामीले समग्रताको विषयमा कुरा गर्ने हो नि, एकाङ्गी ढङ्गबाट एउटा मान्छेको पक्ष र विपक्षमा मात्रै लागेर बारको आन्दोलन सक्सेस हुँदैन है।
सुधार गर्ने कि सुध्याउने?
यहाँ त्यति मात्रै छैन, चोलेन्द्र शमशेरप्रति रिसिभी गर्नेहरू पनि ज्यादै छन् होला, उनको डिमेरिट्सहरू धेरै होलान्, तर उनले राज्यका पक्षमा गरेका, जनताको पक्षमा गरेका केही फैसलाहरू हेर्नुहोस् न। एनसेललाई कर तिराउने कुरा, नागरिकताको कुरा, गिटी बालुवाको कुरा, यस्ता कुराहरूमा त अदालतले अडान लिएको छ नि। राष्ट्रियताको सवालमा जो कसैले यो देशमा त्यहाँ अदालतबाट अडान लिन्छ भने त्यसमाथि हुर्मत जारी गरिन्छ मनोजजी। नत्र भनेदेखि यिनै बारका मान्छेहरू हिजो खिलराज लेग्मीलाई त्यहाँ के भन्छ कार्यपालिकाको चाहिँ प्रमुख बनाउँदै गर्दाखेरि न्यायालय सिद्धिन्छ भनेर किन यस्तो खालको आन्दोलन भएन? त्यति बेला सबै मिलेको थियो, सेटिङ थियो, सबैलाई भाग पुगेको थियो। आज भाग पुगेन अनि त्यहाँ पछाडिबाट यो किसिमको आन्दोलन गरिएको छ। म यो भनिराखेको छैन कि पटक पटक हामी भन्दैछौँ चोलेन्द्र शमशेर दुधले नुहाएका मान्छे हुन् भन्न खोजेको होइन। उनी पनि भ्रष्ट न्यायाधीशहरू मध्येका एक न्यायाधीश हुन्, तर ती बाँकीका 19 जना न्यायाधीश चाहिँ के हुन्? दुधले नुहाएका हुन्? के उनीहरू चाहिँ कुनै विदेशी साबुनले चाहिँ नुहाएर टकटकाटक भएकाहरू हुन्? जुन कुरा त शम्भु थापाले बोलेकै कुराबाट पनि प्रमाणित हुन्छ कि हुँदैन? अनि बारभित्र न्यायाधीशहरूले नै सेटिङ गर्छन् र के भन्छ न्यायालयभित्र न्यायाधीशहरूले नै सेटिङ गर्छन् भन्ने प्रतिवेदन हरिकृष्ण कार्कीको प्रतिवेदनमा त चोलेन्द्रले मात्रै सेटिङ गर्छन् भनेको त छैन नि त्यहाँ। अनि किन चोलेन्द्रको पक्ष र विपक्षमा मात्रै आन्दोलन हुने?
होइन, चोलेन्द्रले चाहिँ इजलास तोक्दाखेरि, पेशी तोक्दाखेरि आफ्ना मान्छेहरूको होइन जहाँ जहाँबाट पैसा आउँछ त्यस्ता मुद्दाहरूको मात्रै पेशी तोक्ने, त्यहाँबाट अकुत पैसा कमाउनेतर्फ लाग्यो भनेर त त्यो हरिकृष्ण कार्की प्रतिवेदनले भनेको छ नि त।
ए ठिक छ, ठिक छ, ठिक छ, हजुरले भन्नुभएको कुरा ठिक छ।
त्यो हिसाबले भ्रष्टाचारी भए भन्ने कुरो हो।
चोलेन्द्रले आफ्नो मान्छेहरूलाई मात्रै मुद्दा तोके, सेटिङ गरे, यो आज भर्खरै गरेको हो, आज भर्खरै गरेको हो र कुरो कहाँनिर छ त भन्दा गजेन्द्र हमाललाई उनले बनाए, आफ्नो मान्छेलाई कार्यकारीमा भाग लिए। यो पहिलो ताली भाग लिएको हो र उसले? हिजो केपी ओलीको पालामा पनि त उनले भाग लिएका हुन् नि, त्यो त सर्वविदितै छ नि। त्यति बेला चाहिँ के कानमा तेल हालेर बसेको थियो बार?
अनि त्यो कुरा त उठाएकै छैन बारले अब त्यो
अनि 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 उसले बारको मुख्य आन्दोलन अहिले भनेको चोलेन्द्र शमशेरले गजेन्द्र हमाललाई आफ्नो जेठानलाई मन्त्री बनायो भन्ने हो कि होइन? अहिले त्यहीँबाट कुरो बिग्रेको हो नि।
त्यो त कहाँ पुगिसक्यो अहिले।
अनि ल भन्नुहोस्, अब भन्नुहोस्,
बार त त्यो एजेन्डामा छ त छैन अहिले। बार त अहिले न्यायालयभित्रको विकृति भनेर बसिसक्यो त।
न्यायालयको विकृति समग्र चोलेन्द्र शमशेर मात्रै होइनन् के? बारको विकृति के भन्छ, न्यायालयको विकृति भनेको नेपाल बार एसोसिएसन पनि हो। बिचौलियाको नाइके राजीनामा दे भन्नुहुन्छ नि, बिचौलियाको नाइके चोलेन्द्र शमशेर हो भने बिचौलियाहरू चाहिँ वकिल हुन् क्या, तिनै बारभित्र छन्। हामी वकिल घुस खुवाउँछौँ भनेपछि बिचौलिया को हो? त्यसको जवाफ दिनु पर्यो नि। ठुलो स्वरमा कालो चस्मा लगाएर कालो कोट लगाएर चाहिँ नि ठुल्ठुलो स्वरमा बारले भनेपछि राजीनामा दिन्छु भनेर भन्नुपर्छ भनेर संविधानमा हिजो शम्भु थापाहरूले किन लेख्न नलगाएको? विधिको
संविधानै उहाँले बनाएको होइन त्यो।
विपरीत गएर कसैको पनि राजीनामा मागेर त्यो व्यक्तिलाई चोख्याउने काम।
ठिक छ, पोलिटिकल एङ्गल कतातिर जान्छ त्यतातर्फ केन्द्रित गरौँ न। यो चोलेन्द्र
पोलिटिकल एङ्गल त कतातिर जान्छ? नेपालमा जसले जतातिर लगिदियो त्यतातिर जान्छ। यो देश त नेपालीहरूले चलाएको भएन, यतातिर जान्छ भन्नु
भनेपछि अदालतभित्रको यो रूपरेखाले ललिता निवासको सही फैसला आउन बाधक गराउँछ।
हो। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ललिता निवासको फैसला कार्तिक 15 गते भनेर किन भन्नु पर्थ्यो?
जित्यो प्रचण्डले, मैले भने सोधेँ।
त्यही दिन फैसला गरेको भए हुँदैन थियो। कार्तिक 15 गते राख्नुको मतलब चोलेन्द्रले पनि बार्गेनिङको कुरा राखे। यदि त्यहाँ बार्गेनिङ सही ढङ्गले मिलेको भएदेखि त्यो कुरा पनि मिल्थ्यो होला, त्यहाँ मिलेन। नत्र के मुद्दामा प्रचण्डले चोलेन्द्रलाई गएर भेट्नु, त्यस्तो के मुद्दा थियो ल भन्नु न? त्यस्तो त केही मुद्दा थिएन।
माधव नेपालका निम्ति प्रचण्ड र प्रधान न्यायाधीशको गोप्य भेट भयो।
भयो हो, त्यहाँबाट बारमा आन्दोलन चर्केको छ। फेरि के छ त भन्दा प्रधान न्यायाधीशले राजीनामा दिने बित्तिकै फेरि अर्को आन्दोलन शेरबहादुर देउवातिर जान्छ। भाग दिने, घुस खाने र घुस लिने दुवै बराबरी हुन् भनेर अर्को आन्दोलन हुन्छ। काङ्ग्रेसलाई शेरबहादुर देउवा जोगाउनु छ।
अनि यत्रो गठबन्धनको सरकार बनेको बेलामा ती माधव नेपालको निम्ति शेरबहादुर देउवाले दल पनि खोलाउन मद्दत गरिदिए होइन, सुन्नुहोस् न, सारा कुरा गरिदिए।
एकदमै
अब एउटा ललिता निवास त मिलाउला नि शेरबहादुरजीले पनि।
होइन, त्यो त के के मिलाउँछन् के त कानुन विपरीत गरेर चोलेन्द्रले पनि त हिम्मत गर्दैनन् नि त।
अदालतले नीतिगत निर्णयको बारेमा पहिले नै एउटा नजिर राखिसकेको छ क्या मनोजजी। त्यो नजिरको बरखिलाफमा यदि चोलेन्द्र शमशेर पनि गयो भने चोलेन्द्र शमशेर पनि सिद्धिन्छन् नि त। आफू त सिद्धिन सेफ साइडमै बस्छ नि त मान्छे, जोसुकै पनि आफू सेफ साइडमा बस्छ। उसले सेफ साइडमा बस्दाखेरि म यसमा केही गर्न सक्दिनँ भन्ने उनले दिइसके पछाडि त्यहाँ पछाडि बारबाट उठ्यो। अब आफू अनुकूलको न्यायाधीश ल्याउनु पर्यो, पार्टीको कार्यकर्ता ल्याउनु पर्यो, किनभने न्याय परिषद मार्फत त उनीहरूले पार्टीको कार्यकर्ता ल्याउँछन् न्यायाधीश। अनि यस्तो अवस्थाबाट देशलाई उहाँहरूले कहाँ पुर्याउनु भयो? आज न्यायालयमा यस्तो वितण्डा छ, ए यसो नगर्नुहोस्, हामी पनि नेपाल बारको आन्दोलनमा सहयोग गर्न तयार छौँ, तर उहाँहरूले समग्रतामा आन्दोलन गर्नुपर्छ। न्यायालयभित्रका सम्पूर्ण विकृति र विसङ्गतिहरूलाई फाल्नका लागि एउटा प्याकेज लिएर आउनुपर्छ, हामी त्यो आन्दोलनमा सहयोग गर्छौँ। तर एकाङ्गी ढङ्गबाट एकजना व्यक्ति भ्रष्ट हो र उसले राजीनामा दिएर उसलाई के गर्ने, बाई बाई गरिदिने, जति सक्दो बोराभित्र कोचेर राख्ने, राजीनामा दियो कुम्ल्याउने हिँड्ने। लोकमान कार्कीलाई त्यही गरियो, गोपाल पराजुले
हिजो प्रचण्डसँग टकराएका लोकमान सिंह कार्की कहाँ पुगे, सुशीला कार्की पनि कहाँ पुगे? अब यो गेमबाट हाम्रो प्रधान न्यायाधीश आउट हुन्छन् कि प्रचण्ड आउट हुन्छन्?
सबैले यो गेम अलिकति चर्केला जस्तो छ। हेर्नुहोस्,
कहाँसम्म चर्किन्छ त्यसको व्याख्या गरिदिनु।
यो गेमको व्याख्या गर्नु पर्दै गर्दाखेरि नेपालमा राजनीतिक दुर्घटनाको एउटा अवस्थामा लगिँदैछ, यो कसैले लाँदैछ। राजनीतिक दुर्घटना निम्त्याएर विदेशी शक्तिहरूले पनि आफू अनुकूलको केही कुराहरू ल्याउन खोजिरहेका छन्। सके देशलाई भुटान बनाउने, सिक्किम बनाउने, नसके कम्तीमा भुटान।
सिक्किम र भुटान त उहिले भइसक्यो।
होइन, यो त कागजी रूपमा भएको छैन नि त, कागजी रूपमा भएको छैन नि त, व्यवहारिक त भुटानभन्दा पनि तल्लो छ नि, होइन?
ए व्यावहारिक त भइसक्यो। भुटानले त इन्डियालाई क्रस गरेर अस्ति चाइनासँग एउटा सम्झौता गरेर देखाइदियो भुटानले।
एकदमै एकदमै व्यवहारिक रूपमा चाहिँ भुटानभन्दा पनि गयो, तर आधिकारिक रूपमा त भएको छैन नि त। भुटान त आधिकारिक रूपमा हो नि त, सम्झौतै गरेको छ नि त। त्यस कारणले गर्दा नेपाललाई पनि त्यो अवस्थामा पुर्याउन खोज्ने एक किसिमको
भुटानमा कहाँ
भनेको मतलब के अब यहाँ अर्को शासन आउन सक्छ?
अर्को शासन आउन सक्ने सम्भावना अब केही पनि बाँकी रहेन भनेदेखि, त्यो के हुन्छ भन्नु
होइन, मान्छे
होइन, यसपछिको स्टेप आउट के राष्ट्रपति शासन हो?
न। हो हो हो
हो, राष्ट्रपति शासन लाग्छ बारमा डेली यस्तो भइरह्यो भने?
हो, नेपालमा राष्ट्रपति शासन लाग्छ।
अनि त्यसको कन्टिन्युटी अपग्रेड भएर के राजा आउने
त्यस पछाडि त खेल कसरी खेलाउने, कसरी भिडाउने भन्नेहरूसँग प्लान हुन्छ नि त। खेल
नेक्स्ट राउन्डमा? तर यो अहिलेको सारा यो अब अव्यवस्थित प्रक्रियाको निचोड भनेको राष्ट्रपति शासनसम्म पुर्याउने हो
एकदमै
होइन, त्यो बाहिर देख्दा त्यस्तो होला, तर मैले
एकचोटि नेपालको राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि प्रधानमन्त्री हुने रहर छ।
राष्ट्रपति शासन मार्फत, मतलब कार्यकारी
कार्यकारी हुने रहर।
एकदमै कार्यकारी अधिकार प्रयोग गर्ने रहर छ।
उहाँको रहर होइन, जसले रहर पुरा गराइदिने त्यसले पनि त ब्याज, त्यसले पनि त ब्याज स्याज लिएला नि त।
होइन, त्यो तपाईँले आ गर्दा अलङ्कार बुझ्नुभयो होला, होइन होइन, आ गर्दा अलङ्कार बुझ्नुभयो होला मनोजजी।
मलाई 50 लाख रुपियाँ चाहियो, अब मिटर ब्याजमा पाउँछ नि त।
त्यो खेल खेलाउनेले मैदानमा कुन खेलाडी छिराउने त्यो त उसले गेम सेटिङ गरेको हुन्छ।
सरले अघि के भन्नु भने भुटान बनाउने चाहिँ षड्यन्त्र हुँदैछ भन्नुभयो होइन। अब फेरि यहाँ मैले धेरै राजावादी साथीहरूसँग कुरा गर्दा चाहिँ अब भारतले नै राज संस्थाले हिन्दू राष्ट्र फर्काइदिन्छ, त्यही भएर भारतको धेरै विरोध गर्नु हुँदैन अहिले भन्ने खालको मेन्टालिटी धेरै राजावादीहरूमा देखिरहेको छु होइन। अस्ति रञ्जित रेले त यहीँ काठमाडौँमै आएर आफ्नो त्यो किताब पनि लोकार्पण गरे होइन। त्यति मात्र होइन, भारत भ्रमणमा गएका नेपाली काङ्ग्रेसकै एउटा टोली फर्के पश्चात चाहिँ त्यसको अलिकति पछाडि तपाईँको राजा ज्ञानेन्द्रको दसैँको अभिव्यक्ति आयो होइन। त्यस पछाडि चाहिँ अलिकति धेरै पछाडि काउन्टर देउवाको मुखबाट आयो, ओलीको मुखबाट आयो। भनेपछि कहाँ तपाईँ राष्ट्रपति शासन कुरा गर्दै हुनुहुन्छ, यहाँ त राजा फर्काउने कुरा हुँदैछ भारतद्वारा।
होइन होइन, केही न केही काम गर्नको लागि त घुमाउरो तरिकाले प्रयोग गर्नु पर्यो नि त, विधि समाते जस्तो त गर्न पर्यो नि त।
अनि त्यही त तपाईँले राष्ट्रपति शासन भनेर त डाइभर्ट गरिदिनु खोज्नुभयो नि।
श्राद्ध गर्ने बेलामा पनि बिरालो त समातेर राख्छन् नि, कुनै न कुनै त एक्कासी त्यो किसिमले आउँदैन। तपाईँले अघि भन्नुभएको केही राजावादी साथीहरूले चाहिँ भारतले यस्तो गर्दैछ उस्तो गर्दैछ, त्यही भएर हामीले धेरै भारतको विरोध गर्नु हुँदैन। हामीले भारतको विरोध र समर्थन किन गर्नु?
तपाईँले त सुन्नु भएको छ नि, मैले अफवाह त भने होइन नि।
होइन होइन होइन, ठिक छ, सुन्नु न, भारतले ल्याइदिने राजा कसको राजा हुन्छ?
भनिरहेको छ नि त राजावादीहरूले भने
भारतले ल्याइदिने शासन कस्तो हुन्छ? भारतले ल्याइदिएको गणतन्त्र अहिले के भयो?
7 सालको प्रजातन्त्र भारतले ल्याइदिएको, 46 सालको प्रजातन्त्र त्यही भएको, गणतन्त्र पनि अरूले
ए यो सुन्नु न, ती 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 राजा ती
सबै देशलाई ल्याइदिएकै त हो।
ल्याइदिएको, अनि
अनि अस्ति
एकदम एकदम
राजतन्त्र चाहिँ कसले ल्याइदिन्छ त?
त्यहाँ धनगढीमा आएर, नेपालगञ्ज कि धनगढीमा त्यहाँ आएर एकजना स्वामीले पनि भनेका होइन शङ्कराचार्य
शङ्कराचार्य गुरु, शङ्कराचार्य गुरु त धेरै पहिलादेखि नै नेपालमा राज संस्था र हिन्दू राष्ट्र नेपाललाई बनाउनुपर्छ भन्ने नै उहाँको अडान हो।
चौथाइवाले नेताहरूको घर घरमा गएर काम फुकेर गएको
उहाँहरूकै अडानले मात्रै पनि हुँदैन। कस्तो छ भनेदेखि हामीलाई विदेशी शक्ति, छिमेकी राष्ट्रहरूको सहयोग र समर्थन चाहिन्छ, तर त्यो अस्वस्थ प्रतिस्पर्धात्मक ढङ्गबाट हुनु हुँदैन। म त भारतीयहरूलाई र भारतीय कुटनीतिज्ञहरूलाई पनि के सल्लाह दिन्छु भने उहाँहरूको कुटनीति नेपालमा फेल खाइसक्यो। यो असरल्ल छरपष्ट बनियागिरीको तरिकाको कुटनीति यस्तरी चल्दैन के। उहाँहरूले कुटनीति नै प्रयोग गर्न सक्नु भएको छैन। आज नेपालको मामलामा कोही कमजोर छ भने भारत कमजोर छ।
चल्छ, बिक्छ उनीहरूकै, जे भए पनि
बरु
होइन, तुलनात्मक दृष्टिकोणले उहाँले भन्नुभयो होला।
ए सुन्नु न, बिक्छ भनेर भयो त परिणाम आउनु परेन। उहाँहरूको हातमा के परिणाम? सबै युरोपियन र अमेरिकनहरूको हातमा परिणाम दिएर बिक्छ भनेर भयो।
त्यो त भन्ने मात्रै हो नि। युरोपियन अमेरिकनले जति दिए पनि खाइदिन्छ, काम त गर्ने लास्टमा भारतकै हो नि।
सुन्नु न, देखिँदाखेरि त्यस्तो देखिन्छ, तपाईँले रूपमा देख्दा त्यस्तो देखिनुहुन्छ, सारमा अर्कै कुरा छ क्या।
नेपालमा तपाईँले हेर्नुहोस् न,
र अघि तपाईँले भन्नुभयो नि भारतले ल्याइदिन्छ जस्तो
होइन तपाईँहरू छ नि सुन्नु, एब्स्ट्र्याक्ट र फिजिकल कुरालाई चाहिँ एकदम डाइभर्ट गरेर भन्नुहुन्छ। तपाईँहरूको एब्स्ट्र्याक्ट आशय चाहिँ के हुन्छ भने देश सकिन लाग्यो, वैदेशिक हस्तक्षेप भन्नुहुन्छ। अनि नेपालको फिजिकल कुराहरू चाहिँ खोला नाला होइन जति पनि छन् यहाँका खानी सबै भारतले लिइसकेको छ, कुनै खोला बाँकी छैन। कर्णाली फेरि दिने योजना हुँदैछ अहिले केही समय यहीभित्र, यही देव सरकारभित्रै होइन भने ती कुराहरूको बारेमा चाहिँ विरोध नगर्ने, अलिकति एब्स्ट्र्याक्ट चाहिँ अब उता युरोपियनले आउँछ, इसाई बनाउँछ, के बनाउँछ, कसो बनाउँछ,
एकदमै हो हो, होइन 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 होइन, त्यो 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 तपसिलका विषयहरू हुन्। हेर्नुहोस्, कुनै न कुनै शासन परिवर्तन हुँदै गर्दाखेरि केही न केही नेपालीहरूले सम्झौता गरेका छन्। नेताहरूले गण्डकी सम्झौता गरे, कोशी गरे, कर्णाली बेचेर भारतसँगै सम्झौता गरेका।
सबभन्दा धेरै चाहिँ भारतसँगै सम्झौता गरेको छ के।
सम्झौता गर्नु हुँदैन भनेको होइन, त्यो नेपाली हक र हितमा हुनुपर्छ के।
अनि बुझ्दै जाँदा त बुझ्दै जाँदा त एमसिसी सुन्नु न,
हामीले केही कुरो पनि उत्पादन गऱ्यौँ भनेदेखि हामीले बेच्ने बजारको भारत होइन, बेच्ने त भारतै हो नि।
त्यति मात्रै हो, सुन्नु त्यति मात्रै हो र यो
तर बजारसँग चाहिँ हामी के गर्छौँ, जहिले न्यु खोज्छौँ क्या। यहाँ पनि एकाङ्गी ढङ्गको के छ त भन्दा विश्लेषण छ के। भारतसँग केही सम्झौतै गर्नु हुँदैन, भारतसँग केही बेच्ने त उसैलाई हो, तर नेपालको हितमा हुनु पर्यो के। बिजुली उत्पादन गरियो, बेच्ने उसैलाई हो, तर नेपालको हितमा हुनु पर्यो नि।
उसले किन्दै किन्दैन त उनीहरूले,
तोम शरणम गरेर होइन होइन उसले किन्दिनँ भन्नै सक्दैन।
किन्दै किन्दैन उसले।
पहिल्यै नेपालको नेता बिक्री भइसकेपछि बार्गेनिङ नै नगरिसके पछाडि, राष्ट्रिय अनुकूल र हितको काम नै नगरिसके पछाडि अनि उसले त हेप्छ नि।
होइन, उनीहरूको तपाईँको विद्युत लगानी बोर्डकै डिसिजन के छ भने उनीहरूको लगानी बिनाको परियोजनाबाट विद्युत किन्दै किन्दैन।
जस्तो जस्तो
अहिले पनि बेचिएको 48 मेगावाट चाहिँ उनीहरूकै लगानी भएको परियोजनाबाट मात्रै बेचिएको छ। अहिले एमसिसी मार्फत बनिने भनेको ट्रान्समिसन लाइन पनि उनीहरूकै परियोजना, जस्तो अरुणको अरू अरू कुन कुन परियोजना उनीहरूले बनाउँदैछन् उनीहरूको लानी मात्रै हो, हाम्रो किन्नेवाला छैन। बङ्गलादेशको लानी भनेको जिएमआरले चाहिँ प्रड्युस गर्ने इलेक्ट्रिसिटी मात्रै हो।
तपाईँले भन्नुभएको कुरो अघि छुटेको कुरोमा चाहिँ तेस्रो कारण चाहिँ अदालतको जुन वितण्डा भइरहेको छ त्यो कारण भनेको एमसिसी पनि हो। किनभने चोलेन्द्रले एमसिसी संसदबाट पास नै भयो भने पनि अदालतले रोक्न सक्ने सम्भावना बढी थियो। चोलेन्द्रले हुबहु यिनीहरूले भनेको मान्न सक्ने परिस्थिति थिएन, कुनै कुनै कुरामा उनले ओभरटेक पनि गरेका छन्। त्यो कारणले गर्दाखेरि पनि अदालतमा उनलाई हटाउनु जरुरी भयो। नभए 6 महिनापछि हटाउँदा पनि हुन्थ्यो, 1 वर्षपछि हटाउँदा पनि हुन्थ्यो, उनलाई मनाएर 6 महिनापछि तपाईँ बहिर्गमन हुनुहोस् न त भन्दा पनि हुन्थ्यो। तत्कालै ऊ हट्नु पऱ्यो, किनभने तत्कालै गर्नुपर्ने केही कामहरू छन्।
त्यही त।
माधव नेपाल र बाबुराम भट्टराईलाई बचाउनु छ, अनि केही मान्छेहरू बारका आफ्ना आफन्तहरू झोले झम्टेहरूलाई न्यायाधीश बनाउनु छ र एमसिसी सम्झौतालाई पारित गरेर अदालतबाट चाहिँ नि त्यसलाई चाहिँ अगाडि बढाउनु छ। हो, यो विषयहरू जोडिएको छ अदालतमा यो कुराहरू। तर गहिरो कुरालाई नबुझेर हेर्नुहोस् है, किनभने यहाँ किन काङ्ग्रेसका वकिलहरूको सहभागिता कम छ त? बारको आन्दोलन नै डिभाइड छ, काङ्ग्रेसका र एमालेका वकिलहरूको सहभागिता एकदम कम छ।
अनि प्रतिपक्षमा अस्ति हामीले रामनारायण बिडारीसँग कुरा गर्दाखेरि यत्र वकिलहरूले आन्दोलन गरिरहेका छन्, 10,000 वकिल छन्, खोइ त विपक्षमा कतिजना आए त भनेर उहाँले प्रश्न गर्नुभएको छ, हामीलाई नै प्रतिप्रश्न गर्नुभएको छ।
होइन होइन, विपक्षमा आउनेले त्यो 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 सडकमै आउनुपर्छ भन्ने छैन नि।
तपाईँले भने जस्तो काङ्ग्रेस
तपाईँले कुनै पनि काहीँ पनि फेसबुकमा राखेको, तपाईँकै च्यानलहरूमा राखेको कुरामा त्यहाँ कमेन्ट हेर्नु न, नागरिकहरूको बारप्रति कत्रो वितृष्णा छ। तर कति दिन उहाँहरूले आफ्नो सेटिङले चाहिँ नि नेपालका मिडियाहरू मार्फत र उहाँहरूले चाहिँ यो अचाक्ली गर्नुहुन्छ। बारको आन्दोलन नै गैर कानुनी ढङ्गबाट गइरहेको छ क्या। कानुनी ढङ्गबाट आउनुहोस् न, उहाँहरू त पार्टीको क्याडर्स हो नि त, बारका मान्छेहरू त पार्टीका क्याडर्स हुन् नि त। उनलाई महाअभियोग लगाए भइगयो नि। अनि भोलि गएर जसले पनि जसको राजीनामा माग्ने, भोलि विद्यार्थीले शिक्षकलाई हट भन्ने, पुलिसले गएर आइजिपी हट भन्लान्।
होइन, पार्टीसँग त उनीहरूको सेट, उनीहरूले के भनेका छन् भने नि सुन्नु न, अधिवक्ताहरूले के भनेको छ भने पार्टीसँग त उनको सेटिङ छ नि, भागभन्डामा ओलीसँग पनि उनी मिलेका छन्, भागभन्डामा यता गजेन्द्र हमाल प्रकरणले देउवासँग पनि मिले, कोही उनलाई महाअभियोग लगाउने पक्षमा देखिएनन्, ओलीले समेत लगाउँदिनँ भने नि त, राजीनामा देऊ भने।
यो त विकृति भित्राउने। त्यसो भए यो सिस्टम गलत छ।
भनेपछि हामीले चाहिँ नैतिक दबाब दिनुपर्छ भनेर उहाँ हामी आन्दोलनमा छौँ भन्नुभयो नि उहाँले।
त्यसो भए यो सिस्टम गलत छ। बारका हरेक वकिलले यो सिस्टमको विरुद्धमा बोल्नुपर्छ। यो सिस्टम किन लिएर आएको त?
त्यो त भन्नु पऱ्यो नि।
यो सिस्टम गलत छ। गलत कुरा रोपेर अनि सही कुरा आउँछ। हाम्रो बालकृष्ण न्यौपानेले जहिले भन्छ नि, धतुरो रोपेर गुलाब, यो त धतुरो रोपिएको रहेछ नि त। यस्तो खालको किसिमको अदालत किन चाहियो, न्याय परिषद किन चाहियो, यो व्यवस्था किन ल्याएको? यो सिस्टम गलत रहेछ नि त। सिस्टमको विरुद्धमा लड्नु पर्यो नि त।
सिस्टम भन्दा नि अकुत कमाउनुतर्फ लागे प्रधान न्यायाधीश भन्ने उनीहरूको आरोप छ कि।
त्यो प्रधान न्यायाधीशले अकुत कमाउनु लाग्यो, उनीहरूलाई दिएनन्, एक्लै खाए भन्ने नै हो। हामीले खान पाएन, हामीले भनेको मानेनन्, अनुकूल भएन, हामीले भनेका मान्छेहरूलाई न्यायाधीश राखेनन्, हामीले तोकेको मान्छेलाई पेशी दिएनन्, हामीले भनेको न्यायाधीशलाई राख्नु पर्यो हाम्रो मुद्दामा। उनीहरूको माग त त्यही हो नि अदृश्य रूपमा। हामीले जे भन्छौँ, उठ भने उठ, बस भने बस भन्नुपर्छ अदालतका न्यायाधीशहरूले भन्ने नै हो बारको माग। जुन दम्ब त केही वकिलहरूको देखिन्छ नि त। अनि के सिर्फ न्यायाधीशहरू मात्रै भ्रष्ट छन्, वकिलहरू भ्रष्ट छैनन्? वकिलहरूका यत्र सम्पत्ति, प्राडो र पजेरो चढ्ने सम्पत्ति कहाँबाट आयो? आज
वकिलहरूको त वैधानिक हुन्छ नि,
12 आना जग्गाको मुद्दा लड्यो भने वकिलले 8 आना जग्गा खाइदिन्छ, झगडियालाई 4 आना दिन्छ। यहाँ अदालतलाई र न्यायाधीशलाई मात्रै दोष दिएर हुन्छ?
वकिलहरूको त वैधानिक कमाइ हो नि सर, हुँदै हुँदैन।
न्यायालयलाई महँगो बनाउने भनेको वकिलहरूले पनि हो नि। तपाईँलाई आज कुनै पनि कुनै केस लाग्यो भनेदेखि तपाईँले अब मुद्दै लड्न नसक्ने परिस्थिति छ।
त्यस्तो आवाजै उठाउन मिलेन सर। वकिलहरू कस्तो ठुल्ठुलो कम्प्लेक्समा अफिस खोल्नेदेखि लिएर 8 करोडको गाडी चढ्नेसम्म छ होइन। सुन्नु न, त्यो वकिलहरूको त वैधानिक कमाइ हो क्या उनीहरूको।
होइन, वकिलहरूले कहाँ के भन्छ रसिद दिएर तपाईँसँग के भन्छ मुद्दा लडेको एउटा वकिलले रसिद दिन्छ।
मिलेमतो भयो नि त, मिलेमतो भएपछि गैर कानुनी भएन नि त।
मिलेमतो भयो, त्यसैको विरुद्धमा चाहिँ उहाँहरू लड्नुपर्ने। आज मिलेमतोमा चाहिँ केही भाग नपाउँदै गर्दाखेरि लड। समग्र रूपमा मेरो निष्कर्ष चाहिँ के हो त भन्दा बारको आन्दोलन परिचालित आन्दोलन छ। बारले समग्रमा
समग्रमा बारको आन्दोलन प्रचण्डको स्वार्थ पूर्ति गर्न केन्द्रित छ।
केही राजनीतिक व्यक्तिहरूको स्वार्थपूर्ति गर्नका लागि र केही राजनीतिक व्यक्तिहरूलाई बचाउनका लागि र आफू अनुकूलको न्यायाधीश ल्याएर प्रधान न्यायाधीश बनाएर केही राजनीतिक व्यक्तिहरूलाई बचाउनु छ, हो त्यसतिर इङ्गित छ।
तपाईँले भने सुन्नु, तपाईँले भनेको कुरामा एउटा कुरामा चाहिँ सहमत के भने, जस्तो यो त्यति बेला केपी ओलीले 11जना मन्त्री बनाएका थिए नि उसबाट जसपाबाट ल्याएर होइन, कति टोटल कतिजना मन्त्री एकैचोटि बनाएका थिए र त्यो मन्त्रीहरूलाई हटाउँदाखेरि प्रचण्डले गएर धादिङमा भनेका थिए होइन, अब यिनीहरूको पद खुस्किँदैछ भनेपछि उनलाई त्यो पूर्व जानकारी रहेछ।
हो।
अहिले पनि तपाईँले भने जस्तै ललिता निवास प्रकरणमा चाहिँ उनलाई केही पूर्व जानकारी भएको कारण उनी भेट्न गए, त्यहाँ नमाने पछाडि चाहिँ यो आन्दोलन सुरु भयो भन्ने तपाईँको सुनाइ हो।
बारको आन्दोलनको भित्री रहस्य नै ललिता निवास हो। बारको आन्दोलनको भित्री रहस्य नै बारका केही नियोजित व्यक्तिहरू, प्रायोजित व्यक्तिहरूका छोराछोरी, आफ्ना आफन्त झोले चम्टेलाई प्रधान न्यायाधीशले न्यायाधीशमा नियुक्त गरेनन्। जिल्लामा होला, पुराना आवेदन होला, अन्य अदालतहरू छन् तिनमा नियुक्ति दिएनन्, न्यायाधीश बनाइदिएनन्। र बारको आन्दोलन केमा इङ्गित छ त भन्दाखेरि राजनीतिक दलहरूले शम्भु थापाहरू लगायतका बारका वरिष्ठ वकिलहरूको काँधमा बन्दुक राखेर पड्काउने जुन खेल खेलिरहेछन् उनीहरू आफै फसे। नत्र भनेदेखि अझै पनि उनीहरूलाई मौका छ, समग्रतामा उनीहरू कुरा गरून्, हामी उनीहरूको पक्षमा छौँ। एकाङ्गी ढङ्गबाट न्यायालयलाई बदनाम गर्ने हिसाब किताब, न्यायको हुर्मत लिने तरिकाले आफ्नो पक्षको न्यायाधीश ल्याउनका लागि मात्रै यो आन्दोलन गरिन्छ भने जनतालाई यो कुरा मान्य छैन। भोलिका दिनमा बाटा बाटामा बारका वकिलहरू पनि कुटिन सक्छन्, कुटाइ खान सक्छन्, पिटाइ खान सक्छन्। किनभने जनताले न्याय महँगो मूल्य चुकाउनुपर्छ अबका दिनहरूमा। किनभने न्याय यति महँगो भइसक्यो कि जनताले न्याय खरिद गर्नुपर्ने अवस्थामा त्यो पनि यति महँगो कि चरम अवस्थामा पुगिसकेको अवस्था छ। त्यसको दोषी नेपाल बार एसोसिएसन पनि हो र नेपाल बार एसोसिएसन आफै विदेशीको लगानीमा हुर्केको बढेको संस्था हो। त्यहाँ हेर्नुहोस्, हरेक कुर्सी युरोपियन युनियनका मान्छेहरूले किनिदिएका छन्, संस्थाहरूले किनिदिएका छन्।
कुर्सी त अब नेपालमा के के किनिदिएको छ किनिदिएको छ, मुख्य कुरा चाहिँ नेपालमा
अनि अरूले आन्दोलन गरे भन्ने बित्तिकै राष्ट्रिय झन्डाको दुरुपयोग गरे, मण्डलेहरूले आन्दोलन गरे भन्ने आफू मण्डले चरित्र देखाएर त्यहाँनिर मान्छे कुट्न लगाउने, कालो कोटमा मान्छे कुट्ने। अनि
अन्तत यो अस्थिरताको परिणाम राष्ट्रपति शासन।
अन्तत यो अश्लीलताको परिणाम भनेकै नेपालमा अर्को विकल्पै छैन, अर्को विकल्पै छैन क्या।
राजा आउँदैनन् भने राजा आउनु परेन अब देश बचाउन,
राजाको कुरो त तपाईँ राजा त यो देशका
राजा अब देश बचाउँ भन्छन्। अब यस्तो अस्थिरता भइसकेपछि राजाले
जनताले राजा फ्याँकेकै होइनन्, यो देशको जनताले राजा फ्याँकेकै होइनन्। राजा फ्याँक्नेहरूलाई नै अहिले टाउको दुखाइ भएको छ।
उनीहरूले नै यो वातावरण बनाउँदै जान्छन्, बिस्तारै हुँदै जान्छ।
खै यो राजाको कुरा अहिले नगरौँ।
र राजा समग्र देशको विषय होइन कि, राजा एउटा शासकीय प्रणालीको एउटा अभिन्न अङ्ग मात्रै हो क्या।
होइन, राजा नभइकन देशै चल्दैन भन्ने त आउँछ नि।
र हामी होइन, हामी चाहिँ कस्तो खालको विषयको कुरा गर्दैछौँ भने हामीलाई नेसन फर्स्ट हो, राजा फर्स्ट होइन, देश पहिलो हो। देश रह्यो भनेदेखि त्यहाँ राजा ल्याउनुहोस् या राष्ट्रपति ल्याउनुहोस्, राष्ट्रपति यस्तो यस्तो किसिमको शासन प्रणालीले कुनै पनि देश चल्छ? दलको झोलेला लगेर राष्ट्रपति बनाउनु हो भने देश चल्छ? यस्तो किसिमको राष्ट्रपतिले त अस्ति केपी ओलीले यो देश भारतमा विलय गर्नु पर्यो भन्ने अध्यादेश लिएर गएको भए त राष्ट्रपतिले सिग्नेचर गरिदिने रहेछ नि।
भारत त चलिरहेको छ भन्दै
यस्तो राष्ट्र प्रमुखले देश संरक्षण हुन्छ? त्यस कारणले गर्दा हाम्रो लडाइँ चाहिँ के हो त भन्दा राष्ट्र चल्ने उचित विकल्प के हो? के यो देशमा राजा मात्रै समस्या रहेछ नि त? के यो देशको समस्या धर्म मात्रै रहेछ त? के यो देशको समस्या सङ्घीयता ल्याउँदैमा सबै हल भयो त? भएन नि। अब प्याकेजमा समाधान खोजौँ, कसैले कसैलाई निषेध नगरौँ, सबैले समग्रतामा। हिजोको दिनमा पनि त राजा, जनता, सेना सबै मिलेरै देशमा बसेको हो नि त। आज किन एकाङ्गी ढङ्गबाट चोलेन्द्र शमशेरलाई राजालाई खेदे जस्तो चोलेन्द्र शमशेरलाई खेदिराखिएको छ? यो परिस्थिति ल्याउनुमा त दलका र तिनी वकिलहरूको पनि त हात छ नि। भने पछाडि हामीले समग्रतामा कुरा गर्नुपर्छ। साना साना खुद्रा मसिना कुराहरूमा चाहिँ हामी अड्केर बहस गर्न थाल्यौँ भने त्यसको निष्कर्ष कहीँ पनि पुग्दैन। बारको आन्दोलन ठिक छ, उहाँहरूले गर्नुभएको आन्दोलन जायज छ, अदालतभित्र विकृति, विसङ्गति, बिचौलिया छन्, त्यहाँनिर भ्रष्टाचार छ, तर त्यसको एक्लो नायक प्रधान न्यायाधीश मात्र होइन। त्यहाँ नायक बारभित्रकै मान्छे पनि छन्, त्यहाँ नायक ती 19 जना न्यायाधीशहरू पनि हुन्। त्यस कारणले गर्दा एक्लो व्यक्तिप्रति लक्षित गरेर आखिरीमा चोलेन्द्र शमशेरलाई चोख्याउने जुन काम गरिराखिएको छ, भोलि चोलेन्द्र शमशेरले राजीनामा दिने बित्तिकै उनी आज भ्रष्ट भए, भोलि दुधले नुहाएको हुने, राजीनामा दिने बित्तिकै दुधले नुहाउने प्रक्रियामा उहाँहरू चाहिँ गइराख्नु यो कस्तो किसिमको पद्धति हो?
त्यस्तो भयो दिन्थ्यो होला नि राजीनामा, दुधले नुहाएको हुने भए दिन्थ्यो होला नि त चोलेन्द्रले।
कहाँ हुन्छ? मान्छेको डिग्निटी हुँदैन। तपाईँले बसेको कुर्सीमा त उठ भनौँ भनेदेखि कसैले उठ्नुहुन्न भने प्रधान न्यायाधीशले आफ्नो कुर्सी त्यसै छोड्छ? विधि र प्रक्रियाबाट पो आएको त, के कसैले टिका लगाइदिएर आएको हो र ऊ छोड्दैन नि।
यत्रो नेता होइन,
त्यसमाथि पनि ऊ त एउटा उसको त लिगेसी छ नि, शासन सत्तामा त उसका पुस्तै पुस्ता बसेका छन् नि, छैन र? उसँग पनि त एउटा लिगेसी छ नि त, उसको पनि नेटवर्क होला। र बारको आन्दोलनमा प्रधान न्यायाधीशको पक्षमा त सिँगै सम्पूर्ण दलहरू छन्, अनि किन उसले राजीनामा दिन्छ? यो त अझै चर्किन्छ, यो त अझै चर्किन्छ र एउटा पोइन्टमा पुग्छ जुन अघि मैले भनेको छु, राष्ट्रपति शासन।
फेरि तपाईँ दल होइन, दल नै लागे भए त्यसरी त माधव नेपाल
दल सुन्नु न, दल पनि त विभाजित छ नि त, दल पनि त विभाजित छ नि त। यहाँ दल कति छन् त? काङ्ग्रेस दल भन्नुहुन्छ कि कम्युनिस्टमा पनि विभिन्न दल छन्।
भनेपछि प्रचण्ड र माधव नेपालमा मात्र अप्ठ्यारो पऱ्यो, अरूलाई होइन।
अनि प्रचण्ड, माधव नेपाल र बाबुराम भट्टराई। सायद यो पनि हुनसक्छ है, बाबुराम भट्टराईलाई बचाउने कुरामा माधव नेपाल पनि बच्न सक्ने सम्भावना रहन्छ, किनभने बाबुराम भट्टराईको दक्षिणतिर अलिकति राम्रो भएको अवस्थाले यसलाई चाहिँ बचाइराख्नुपर्छ है भन्ने हिसाब किताबले उसलाई बचाउँदाखेरि माधव नेपाल पनि बच्ने सम्भावना छ, किनभने बाबुराम भट्टराईले त बचाइराख्नु पर्यो, ठुलो लगानी छ नि त उनीहरूको, त्यो लगानीलाई त सुरक्षित गरिराख्नु पर्यो नि। देख्नुहुन्न?
ठुलो लगानी छैन, यो हाफ प्यान्ट लाएर दिल्ली गएको, उब्रेको यसलाई खानिदिएपछि यसलाई पुरै लाग्यो, त्यो कुरा त्यति।
त्यो त त्यो त त्यो त त्यो त्यो त त्यो त त्यो त होला, त्यो इतिहास कसको के हो त्यो त्यतातिर नजाउँ, तर समग्रतामा उनलाई त ठुलो लगानी छ नि त।
एसएलसी पास गरेपछि कट्टु लाग्यो रे, अनि त्यो हाफ प्यान्ट।
उनलाई चुनाव जित्नु छ, मधेसमा गएर हेर्नु न, दसैँमा टिका लगाएको, तिहारमा टिका लगाएको, उनलाई चाहिँ यमराजसँग डर लागेछ क्या। अब मनोजजी, दसैँको टिको दिदीबहिनीको हातबाट लगाउनु भनेको त दिदीबहिनीले यमराजलेबाट बचाउने भन्ने सन्देश हो नि त। उसलाई मर्नदेखि डर लागेछ कम्युनिस्टको क्रान्तिकारी नेतालाई दिदीबहिनीले अब हे यमराज तिमी चाहिँ मेरो दाजुलाई भाइलाई नलगिदेऊ छिटै भनेर उसलाई त्यस्तो डर लागेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनलाई बचाउनका लागि पनि माधव नेपाल पनि उनको पोल्टोमा परेर बच्न सक्ने सम्भावना छ, यदि उनीहरूका अनुकूलका न्यायाधीशहरू आए भने।
प्रचण्डले अनि माधव नेपाललाई बचाउनलाई त्यत्रो रिस्क लिन्छन् त।
अनि तपाईँ भन्छ ऊ सुन्नु न,
माधव नेपाललाई बचाउनु त सबैभन्दा बढी, सुन्नु न, सबैभन्दा बढी जरुरी त शेरबहादुर देउवालाई छ। माधव नेपालको समूह आउने बित्तिकै शेरबहादुर देउवा त अलमल्लमा पर्छ।
त्यो त चुनावमा जाँदैछ नि त देश, शेरबहादुर देउवाले चुनावमा देश लाँदैछ नि त, चुनाव पछाडि त उनीहरू नै आउने हो नि त। काङ्ग्रेसको पनि त रणनीति होला नि त कम्युनिस्टलाई सिद्ध्याउने, हुँदैन र?
हरेक पार्टीको रणनीति एउटाले अर्कोलाई पाखा लगाउने त हुन्छ नै, त्यो त भन्ने हो नि।
गठबन्धन चुनावसँग जान्छ, चुनावसँग अघि बढ्छ भन्छ नि त।
देखिने त हिजो पनि त शेरबहादुर र के भन्छ प्रचण्डसँगै सरकारमा थिए, उहाँ प्रचण्ड गएर केपी ओलीसँग अँगालो मारिदिइसकेपछि शेरबहादुरले एक्लै चुनाव गर्नु परेन। कुनै भूमिकाविहीन मन्त्रीहरू भएका होइनन् र तपाईँ हामीलाई थाहा छैन। देशमा जस्तोसुकै परिस्थिति पनि आउन सक्छ। लान चाहिँ अघि मैले भनेको ठाउँतिर लान खोजिराखिएको छ। अब परिस्थिति कस्तो हुन्छ, अनुकूल कस्तो हुन्छ,
त्यसो भए राजा फर्किँदैनन् अहिले, अनि भोलि पर्सिदेखि त माइतीघरबाट आन्दोलन सुरु छ, अब अनसनै बस्ने भनिरहेको छन् फेरि।
होइन। कसैले फर्काइदिएको, जनताले फर्कायो भने राजा स्थायी हुन्छन्।
होइन, त्यो अब आन्दोलनको आँधीबेरी आउँदैछ अरे नि त, तपाईँहरू नजाने?
होइन, त्यो त भन्नेले आन्दोलन गरेको त राम्रो हो त। सकेसम्म यो विकृति, विसङ्गति, भ्रष्टाचार, दुराचार, पापाचार, बलात्कार यस्ता कुराहरूबाट देशले छिटोभन्दा छिटो उन्मुक्ति पायो भनेदेखि त सबैभन्दा राम्रो हो त। यहाँ कुरो राजाको मात्रै होइन के, कुरो तपाईँको घर चल्छ कि चल्दैन भन्ने मात्रै होइन।
होइन, राजा आइसकेपछि त सबै ठिक हुन्छ भनेको छ नि त, राजा नाइकन त
त्यो गलत हो, त्यो गलत हो। हामी त त्यसो भन्दैनौँ, मेरो कुरा गर्नु न, म त त्यसो भन्दिनँ नि त।
तपाईँहरूले पनि लात हाने क्या राजाले?
होइन, छैन राजासँगको मेरो सरोकार, मलाई त राष्ट्रसँगको सरोकार हो नि त।
राजा
नेपालको
राष्ट्र राष्ट्र भन्नु नै राजा हो नि,
राष्ट्रियतामा राजाले सम्झौता गरेका छैनन्।
त्यही त।
नेपालको राष्ट्रियतामा नेपालका राजाहरूले सम्झौता गरेका छैनन्। शासन गर्ने क्रममा उनीहरू निरङ्कुश भयो होला, जनतालाई अधिकार दिने कुरामा उनीहरू निरङ्कुश भयो होला, तर विकासको कुरामा, त्यहाँ पछाडिबाट राष्ट्रलाई प्रेम गर्ने कुरामा र विदेशमा पनि हाम्रो उच्च ओहदा बनाउनमा चाहिँ नेपालको राजाहरूको ठुलो भूमिका छ र नेपाल राष्ट्र राजाहरूकै अगुवाईमा बनेको यो इतिहास तपाईँले लुकाएर लुक्दैन। त्यसकारणले गर्दाखेरि कुनै न कुनै किसिमको नेपालमा एउटा मियोको रूपमा राजा चाहिन्छ भन्ने हाम्रो ठम्याइ हो, हाम्रो विचार हो।
अब चाहिन्छ चाहिन्छ मात्र भनेर भएन नि त, आन्दोलन गर्नु पऱ्यो नि।
अनि आन्दोलन त हामीले गरिराखेका छौँ नि। अब तपाईँहरू कस्तो भन्नुहुन्छ भनेदेखि आजको भोलि नै आन्दोलन हुन्छ, यो हुन्छ भने 70 वर्ष लाग्यो 62 63को आन्दोलन हुनका लागि, त्यत्तिकै आजको भोलि नै आन्दोलन हुन्छ।
अब कत्रो आँधीबेरी जनतालाई अहिले चाहिसक्यो,
यो उकुस मुकुस त सारा कुरा भइसकेपछि जनताले बुझ्छ अनि आफै आइहाल्छ नि।
जनताले त चाहियो चाहियो भनिसक्यो। हाम्रो भिडियो प्रत्येक भिडियो कमेन्ट गरेको तल राजा चाहियो भने
गलत हो, होइन होइन। चाहियो त अब चाहियो भने त सडकमा आउनु पऱ्यो नि त, युट्युबमा कमेन्ट गरेर राजा आउँछ नि, सडकमा आउनु पऱ्यो नि। त्यस्तो तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ
होइन, सडकमा नै आइरहेको थियो नि।
जस आजको अन्तर्वार्तामा तपाईँले चाहिँ अदालतभित्रको वास्तविक झगडा हो चाहिँ के, किनभने भिडले केही सन्देश दिँदैन, त्यो भिड कहाँ कहाँबाट सिर्जित भयो भन्ने कुराको सारा व्याख्या गरिदिनु भयो।
भने त्यो भित्री।
हामी सन्तुष्ट भयौँ, किनभने यसैको खोजीमा हामी थियौँ। हजुरको एङ्गलबाट यसलाई विश्लेषण गरिदिनु भयो र भित्रका कुराहरू पनि केही खेलाइदिनु भयो। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। Thank you very much.
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
नमस्ते।